सुकुम्बासी बस्ती हटाउने क्रममा हिजो मनोहरामा भने झडपको अवस्था सिर्जना भएको थियो। झडप भएसँगै बस्ती हटाउने क्रम रोकिएकामा आज बिहानैदेखि पुनः सुरु गरिने भनिएको थियो। यसै विषयमा थप जानकारी दिन सहकर्मी शिखा श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। शिखा, हिजो बेलुका बस्ती हटाउने क्रममा त्यस क्षेत्रमा झडप भएको थियो, त्यसपछि अहिले के भइरहेको छ? बस्ती हटाउने काम सुरु भयो कि भएन?
हजुर मेनुका, यति बेला म भक्तपुरको मनोहरा स्थित सुकुम्बासी बस्ती परिसरमा आइपुगेको छु। हामी पृष्ठभूमिमा देख्न सक्छौँ नेपाल प्रहरीको सुरक्षाकर्मीहरू तैनात हुन थालिसक्नु भएको छ र मैले पाएको जानकारी अनुसार जेसिबीहरू अन्यहरू आउने क्रम बाँकी नै आउँदै नै छ, बाटोमा छ भन्ने कुरा मैले जानकारी प्राप्त गरेँ। र केही समय अगाडि मात्रै मैले उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी ईश्वर कार्कीसँग कुराकानी गर्दाखेरि करिब 9 बजे पछाडि मात्रै यस सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलाउन सुरु गरिने, अलिकति योजना बनाएर सुरक्षा रणनीति अपनाएर आजको चाहिँ यता डोजर लगाउने काम सुरु गर्ने भन्ने जानकारी मैले प्राप्त गरेको छु। हिजो साँझ ढिलो गरी प्रहरीले यता मनोहराकोमा डोजर चलाउन सुरु गरे तापनि उक्त काम हिजो सफल हुन भने सकेन, किनभने हिजो यस स्थानमा प्रहरीमाथि पनि हुन पुग्यो, जसका 8 जना भन्दा बढी प्रहरीहरू घाइते हुनुभएको समाचार हामीले रिपोर्ट र आज विशेष सुरक्षा रणनीति अपनाएर बस्तीमा डोज आउने प्रहरीको र सुरक्षा निकायको तयारी छ र अन्य सम्बन्ध आफ्नो ढङ्गले काम गरिरहेको, जस्तो कि नेपाल विद्युत प्राधिकरणले यस स्थानमा बिजुली काटिसकेको छ, त्यसै गरी खानेपानी विकास समितिले पनि उसै गरी काम गरिरहेको छ र अहिले यहाँ बस्तीमा केही मान्छेहरू देखिन्छ, त्यसै गरी सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ। अब उहाँहरू रणनीति बनाउँदै हुनुहुन्छ, ब्रिफिङ हुन्छ, एक आपसमा सूचना लिने र दिने काम भइरहेको छ र आजको कसरी अगाडि बढाउने भनेर।